यसमा ग्रुपमा होला हेरी बाबु र म।
म हेर्छु।
सो गाइज, फाइनली अब हामी चाहिँ घर जान आँटेको। राति कति बज्यो?
नेट चाहिन्छ यसको लागि बोल्नलाई।
नेट चाहिन्छ, नेट भएन बोलौँला।
9:10। यति राति छ, हेर्नु होला।
आमठेलामाको रुम देखाइदेऊ न यसो, घरको कोठा।
बुढा यहाँ ठुलो मम्मी हुनुहुन्छ, यहाँ ठुलो बुवा हुनुहुन्छ।
यत्रो घरमा एक्लै।
अनि मैले अघि भनिसकेको छ है। अब घर जाने भाइ।
ल।
ल ठुलो मम्मी।
ल बस्नु अब, खाना खानु अनि
यहीँ खाना यहीँ बसौँ भनेर।
काम अलिक कम
होइन, खाएर आएको हामी।
काम अलिक कम गर्न पाए हुन्थ्यो।
अनि धेरै काम गर्नुभयो तपाईँले।
अनि फेरि दुःख हुन्थ्यो।
अब खाना बनाउनु पर्यो फेरि खाएर सुतो।
फेरि फेरि निन्द्रा पुग्दै पुग्दैन।
अनि
गाडी
ल हुन्छ, ल ल ल ल
हस्, अब गयौँ ल,
ल
हस्
मजाले बस्नु।
ल,
हस्।
हस् ल।
कति बज्यो?
9:30।
9 बजे।
ए 9 बज्दैछ।
10:30 बजीसम्म डर हुँदैन।
डर हुँदैन हो।
हुन्छ हुन्छ।
हुन्छ।
10:30 बजीसम्म।
सो गाइज, ल हामी चाहिँ हिँड्यौँ है।
हस् ल, राम्रोसँग बस्नु है।
यति अँध्यारो छ, I don't know.
फेरि आउँछु म।
मेरो बुढा झापमा छ, मातेको छ पुरै, रनफन भएको छ मेरो बुढा।
हस् हस्। होइन अब।
छैन नभन्नु, नाटक देखाउने होइन।
छोडेर भागिदिन्छ नि।
अब बुढा हेरै बिचमा यस्तो नभने मलाई रिस उठ्छ नि।
मोबाइल त्यतै बोकौँ।
अँ, मैले मेरो बोकेँ, तपाईँको।
गरम बोकौँ।
अनि सो गाइज, यहाँ हामी अगाडि नै अघि नै हिँड्थ्यौँ होला कि ठुलो मम्मी ठुलो बुवा चाहिँ काम गरेर अलिकति ढिलो आउनुभयो नि त, त्यही भएर हो यस्तो भएको, हामीलाई ढिलो भयो। रातिको 9:30 बजे घर जाँदै हो। कान्छ मेरो छायाले छेल्यो हो।
म यसरी बाल्नु। यता हिँड्ने, यता फेरि अब फेरि यता हिँड्ने, हिँड्ने यता हिँड। किन डराएको?
बुढा हौ, म त कस्तो रिस उठिसक्यो भने नि राति बिच चुप लागेर हिँड्न।
यहीँको।
नै नजाने भयो,
नजाने।
नजाने। के त्यही बस्नु भए जाऊँ।
किन बस्नु?
अनि घर चाहिँ के कति बजी जाने? हिँड्नु सकेको छैन।
शनिबारले बोलाइदिनु, जाऊँ न।
जान्न म, बस भनिहाल्छ, भन्दैन।
बोला भन्दैन।
गाइज, पानीको आवाज राति बिच यसरी आउँछ। तर thank God guys, light चाहिँ बबाल छ। यो चाहिँ हामीले नि एक वर्ष भयो नि दुबईबाट ल्याएको लाइट, मम्मीले अहिलेसम्म बचाएको छ यार, मान्नुपर्छ यो कुरा चाहिँ।
अनि
पुरै हिलो छ है,
ल हेर त।
आउनु बिस्तारै सक्छ।
नाच्नु सक्छ?
यहाँनिर ढुङ्गामा टेक्ने नाङ्ने यसरी। अब यो डाँडा चढ्न यस्तो सबभन्दा गाह्रो, उत्रिन पो सजिलो छ त भाइ।
जानु त।
नै जान्न,
हुन्छ।
कस्तो गाह्रो भएको यो उकालो चढ्न बुढा। अघि त लठङ लठङ म त गोर्किँदै आएको थिएँ त। यहाँनिर यस्तो बाटोमा पनि लाइट राख्नुपर्छ क्या नि, मान्छेहरू हिँड्छ। पैसा उठाएर राख्नु नि टुर्क। सानीमाको घर बाटो, किनकि यस्तो हो कि हामीलाई जान त मन लाग्छ, तर गएपछि बस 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 भन्नुहुन्छ हो, त्यो कारणले मात्र हो हामी नगएको है। अब बस बस भन्नुहुन्छ, अब नाइ भन्नु पनि कसरी, बल्ल बल्ल गएको हामी, त्यही भएर मात्र, अदरवाइज हामी बस्थ्यौँ। सो त्यही हो गाइज, आज चाहिँ
भनेको फेरि कुरो सकिँदैन।
ठुलो मम्मीको कुरा त कति कति गाइज, मैले भिडियोमा नदेखाएको, मम्मी बोलेको छ, खानेकुरा बनाइदिएको छ। अझ हाम्रो ठुलो मम्मीको घरमा दुईवटा भैँसी रहेछ।
ल जाने सर्टकट यता जाने एकाबाट।
मैले नि गाइज भैँसीको दुध खाएको, मम्मीले हतार हतार
के दिएछ?
हतार हतार उमालेर कि, अनि त्यही माथि चिया बिस्कुट अनि के अरे बुढा, बदम।
बदम। मिठो छ बदम।
अनि अन्डा खाएको।
स्यासा भयो त तिमी बिस्तारै।
लास्टै। अनि यो कस्तो उकाली कि ओह्राली हो, के भन्छ यसलाई?
उकाली हो।
उकाली आउँदाखेरि देखिन्छ सम्म, तर लास्ट उकाली छ बुढा यो।
सम्मै छ त।
अनि अघि चाहिँ आउँदाखेरि गुडुडुडुडुडु कि हिँड्दिनँ भन्दाखेरि पनि अटोमेटिकली हिँडाउँछ बै। हो, यस्तो हुन्छ यो उकाली र ओह्रालीमा गाइज। हजुरहरूलाई थाहा छ कि थाहा छैन?
साह्रै उकालो गयो, स्यासा हुन्छ।
अब म अस्ति नै काबु भएको बुढा। बरु म नै लङ होस्। ए, यत्तिकै त म थाकिसकेँ। अनि भन न, झन् त्योमा त नि मान्छे आउँदैछ टर्च बाली बाली।
बेसी टर्च राम्रो टर्च हेर्नु। बेसी राम्रो।
मान्छेले प्रश्न यिनीहरू को रहेछ भन्थ्यो होला। अनुहार नै देखाउनु।
लाइट ठुलै छ, मान्छे।
हाम्रो लाइट ठुलै छ। तपाईँ
नाचिने मान्छे हो।
को? ए, यहाँ त कति धेरै है मान्छे। तपाईँहरूको खासको मात्रै धेरै छ हो यहाँ?
अलिक धेरै भने बराबर छ।
अच्छा।
खान्छु रे?
नै, नखाने बुढा।
किन रिसाएको तिमी यत्तिकै अघि बिर्सिएको बुढी? त्यति साह्रो सानो कुरा नि।
सानो सानो बुढी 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 निस्किन्छ त नि हो। मान्छेलाई राति बिचो हिँडाउँछ यस्तो उकाली ओह्राली, अनि रिस उठ्दैन भनेको बुढा। तिमी पनि कस्तो कुरा गर्छ सालको, किन रिसाएको? के खाने? खान्न बुढा, नस्पति अघि यत्रो झारेको होइन हामीले।
किन स्यासै भएको?
अब बाटो यस्तो छ, स्यासै नभई, स्यासै नभई के गर्नु त नि हो? हे भगवान्, जिन्दगीमा गोरेटोमा गाइज गाह्रो हुन्छ यो ओह्राली चढ्नलाई। त्यही माथि यस्तो घाँस घुस्छ कि, ओ my God. अनि फेरि घर पनि कस्तो पातलो बै।
जङ्गलको बिच बिचमा।
एउटा घर यहाँ छ गाइज, अर्को घर 5 मिनटमा हिँड्नुपर्छ, अनि मात्र एउटा घर टक्रक्क आइपुग्छ।
त्यो पनि मान्छे हुँदैन।
गाइज, त्यही पनि एउटा कुरा, मान्छे नै हुँदैन भाइ, साइको लाग्छ भनेको।
यो मोबाइल तिमीसँग छ?
अभियसली ब्रो, मैसँग ए छ। अनि मलाई त दङ्ग पर्छ होइन, यस्तो पनि हुँदो रहेछ गाउँमा मान्छे नहुने। एउटा घरमा बुढाबुढी, अर्को घरमा के बुढी मात्र, अनि बच्चा बच्ची। ठुलो मान्छे त यहाँ जिन्दगीमा मैले देखेन भनेको मेरो बुढा बाहेक। त्यही पनि बुढा आउँदाखेरि यहीँनिर, अदरवाइज त यहाँ त मान्छे छैन।
रातपट्टि एकपट्टि दुईपट्टि हिँड्छु बाटो।
त्यही पनि मान्छेहरू नि बुढा, बुढा, त्यही पनि कति खुसी छन् है। यत्रो बारी छ, यहाँदेखिको लङ्कासम्म बारी छ हौ गाइज।
पैसा पनि कमाउँछन्।
त्यो पनि बुढाबुढीले मात्र गर्छ। अनि घरमा सात आठवटा बाख्रा छ, अनि त्यहाँदेखि दुईवटा भैँसी छ, त्यहाँदेखि कुखुरा छ। अब तिनीहरूलाई चारो दिनु पर्यो है, घाँस काट्नु पर्यो। अनि त्यहाँदेखि बारी पनि आमा मकै फेरि संसारभरि रोपेको छ। मम्मी, म त पागल हुन्छु बुढा भन्नुपर्दाखेरि। यता साइडमा आऊ। अनि दुईजना त्यही पनि भर्खर भर्खरको त्यो हुन्छ नि, भर्खर काम गर्ने टाइपको मान्छेहरू भनेको। बिचरा यस्तो बेलामा त बसेर खाने पो हो त नि। अनि यो बेलामा अनि बिचरा काम गर्नुहुन्छ कि ठुलो बुवा ठुलो मम्मीहरू यहाँ क्या, ठुलो मम्मी ठुलो बुवा मात्र होइन कि, यहाँ गाउँको सबै मान्छे। अनि मैले बुढाबुढी हामी दुईजनाले नै भनेको, अब त तपाईँहरू बस्ने उमेर हो, मजाले बस्नु, यति धेरै काम नगर्नु, गरे पनि खानको लागि मात्र थोरै गर्नु न भनेर भनेको। कसरी बाबु, यो त हामीले गर्नै पर्छ, जनावरलाई के खुवाउने रे मम्मीले, आफूलाई होइन कि उनीहरूलाई ऊ के भन्छ बाख्रा भैँसीको मात्र पिर है। अनि त्यो नपार्नु न मम्मी भन्दाखेरि, होइन नि, अब यस्तो घाँसहरू हुन्छ, कसलाई दिने त्यो कि, अनि पार्ने नि एउटा उयो नै भइहाल्छ कि, बाध्यता नै हुन्छ। अब अभियसली यो गाउँमा त अब घाँसहरू चारोहरू कति धेरै हुन्छ नि त, अनि त्यही भएर होला कि। हुन त हो, तर त्यति धेरै त गाह्रो गर्नु पर्दैन, घर घरमै हुन्छ नि त।
पानी पर्ला।
हजुर?
पानी पर्ला जस्तो त।
परोस्, धेरै धेरै हुन्छ नि त, अनि कसलाई दिने त भन्नु त?
माया
लाग्नु।
मलाई जस्तै बुढाबुढी हुने भइसक्नु भयो कि काम बिचरा।
अनि काम हेर।
हामी अघि गएको गाइज, राति बेलुका आउनु भयो कि मम्मी बाबा बस्दा बस्दा हामी त घर जान आँटेको थियौँ है बुढा। फेरि मनले मानेन, आइसकेपछि किन फर्किने, भेट्नुपर्छ भनेर बुढाबुढीले गफ गर्दै गफ गर्दै बसेको भनेको। अनि पर पर सुरुमा ठुलो बुवा आउनुभयो कि, अनि आउनु, अनि खै ठुलो मम्मी भनेको, आउँदै हुनुहुन्छ उता भन्नु, अनि ठुलो बुवा आउँदै बित्तिकै रक्सिहाल्छ भाइ। अचम्मै लागेको मलाई त। तर मान्नुपर्छ ठुलो बुवालाई है।
यत्रो वर्ष विदेश बसेको।
हो नि। अब अनि बुढा के भन्छ, इन्डिया पनि लानु भयो ठुलो बुवालाई उता दुबई के गर्नलाई?
बुवा दुबई होइन किन घुम्न घुम्न होइन, काम गराउन हो। अब इन्डियनहरूको बिजनेस पनि हुन्छ नि।
ए। अच्छा।
यहाँ हामी यही रोडमा जाने अहिले।
ए उता देख्नु रहेछ बुढा, अगाडि देख्नु रहेछ।
घरै त छैन, अलिअलि छ।
नै मैले नि यो झिलिमिली देख्छ होला कि भनेको, देखेन।
लाइटको पावर है।
लाइट त मान्नुपर्छ बुढा, हाम्रो लाइट। मान्छेहरू कहाँबाट को आउँदैछ भन्ने थाहा हुन्छ कि हाम्रो लाइटले।
आसमान देख्छ।
विदेशको लाइट हो नि त, चान्चुने होइन नि त, हामीले पो ल्याइदिएको त हो त नि, हामीले त ल्याएको त।
नभए
अब रोड आउन आँट्यो गाइस फाइनली।
आधी बाटो भयो।
गफे गफमा गाइस हजुरहरूलाई फुल भिडियो देखाउने कोसिस गरेको छु मैले। त्यही भएर अघि हामी कहाँबाट आइसक्यौँ, 12 मिनट लाग्यो भनेपछि म आज छिटो हिँडिरहेको छु। अघि जाँदा ढिलो कि गरेँ अभियसली मलाई छैन बुढा।
गएको। पसिना आयो क्या बुढी?
बल्ल रोड आयो guys finally. Yahoo, I'm happy. Mummy के गर्दै होला एक्लै? मम्मीले खाना खायो कि खाएन, यिनीहरू कतिखेर आउँछन् भन्दै होला नि। सो गाइस ल फाइनली रोड आइपुगिसक्यो।
त्यस्तै हो त। यो घरमा बसेर पढेको हामी।
अब यहाँ यो पछाडि कुकुर कति छ गाइस यार, ऊ भुक्न थालिसक्यो, डरै लाग्छ।
आउँछ अहिले दौडेर, डराउनु हुन्न।
नभन, मलाई थाहा छ डराउनु हुन्न कि, तर कुकुर देख्ने बित्तिकै मलाई डर लाग्छ। किन बुढा?
ढुङ्गा टोकेर हान्नुपर्छ।
अलि झन् डरायो भने झन् भुक्छ भाइ, खेदाउँछ कि कुत्ताले त, मलाई त रिस पो उठ्छ। अब गाइस यो बाटो गाइस यस्तो उकाली छ हेर्नु न,
उता आउनु फेरि गुडगुड्ने हो।
अघि गुड्केको होइन त हामी दुईजना।
सँगै होइन।
ओ यो हेर्दा बाटो सिधा छ नि बुढा, तर किन यस्तो उकाली?
उकालो।
तर हेर्दा सिधा छ नि। यो रोडमा त बाइक पनि कुद्दैन रहेछ बुढा, कसको लागि बनाइदिएको?
मान्छे नसराएको।
अनि यत्रो ठुलो रोड छ यार, हामी बुढाबुढी मात्रै हिँडिरहेछौँ गाइस, तपाईँले देखिराख्नु भएको छ होला नि। सो एनिवे
Anyway.
Finally हामी आधी बाटो आइपुगिसक्यौँ कुरा गर्दा गर्दै हजुरहरूको साथ सपोर्टले गरेर। सो अनि आजको चाहिँ हाम्रो ब्लग यही हो। हामीले बिहानदेखि धेरै आज के के गऱ्यौँ, के के खायौँ सबै मैले देखाएको छु। सो हजुरहरूलाई यस्तै यस्तै हेर्नु मन छ भने हामीलाई
अहिले चाहिँ हामी रातिको टाइममा छौँ।
लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। सो प्लस योभन्दा बेटर बेटर भिडियो ल्याउने कोसिस गर्ने छौँ।
गर्नेछौँ।
So
Don't forget and like and comment.
अनि हामी हाम्रो यो भ्लगलाई चाहिँ हामीले यस्तो खासै बोल्न त जान्दैन, तर जस्ट स्टार्टिङ गरेको यतिको भए पनि म खुसी छु। त्यही पनि तपाईँहरूको कारणले हो होइन भन्न चाहन्छु। त्यही हो गाइज, कस्तो लाग्छ हेर्नु पनि होला, कमेन्ट पनि गर्नु होला।
हेर्नु होला।
अनि सो म बिचो बिचोमा यस्तो हो कि गाइज,
हामी अहिले त्यहीँबाट त आएको बुढी, त्यो पट्टिबाट।
I know. So guys कि बिचो बिचोमा चाहिँ मलाई रिस उठिसकेपछि नि मेरो कन्ट्रोल नि कहाँ जान्छ कहाँ जान्छ।
बुढालाई देखिसक्दैन।
मलाई रिस उठ्यो भने नि गाइज आफ्नो मान्छेलाई चिन्दैन कि म, यस्तो टाइपको छु। अनि ए यो त यस्तो रहेछ, बुढाले यस्तो गर्दो रहेछ, यस्तो नभन्नु होला, किनकि सबैजनालाई अभियसली रिस उठ्छ है। झगडा पनि गर्नुपर्छ कहिले कहिलेकाहीँ, धेरै माया गरेर कहिले पनि उँभो लाग्दैन अरे कि।
डराएको छ।
अनि मेरो बुढालाई चाहिँ, I mean मेरो बुढालाई चाहिँ होइन, मेरो बुढाले चाहिँ मलाई बुझ्छ कि मैले नि मेरो रिसको झोकमा मैले मेरो बुढाले जेसुकै भने पनि यो रिसाएको छ यसलाई केही पनि भन्नुहुन्न, भनेर बुझ्छ के। अदरवाइज यस्तो हुन्छ नि त, अब बुढी बिच्किरहेछ अनि बुढाले प्याच बोलिदिन्छ हो कि नै, अनि बुढीलाई झन् रिस उठ्छ कि रिस उठ्दैन।
भन्नु पऱ्यो त। त्यसो त हो नि,
अनि यो कुरामा मेरो बुढाले लास्टै साथ सपोर्ट गर्छ कि,
गर्नु पर्छ त।
त्यही भएर पनि होला अहिले म यो ठाउँमा छु के। सो होइन, त्यही हो, कतिको त्यस्तै हुन्छ, कतिको त्यस्तो हुँदैन नि त, मान्छे फरक फरक हुन्छ, कोही पनि एकै नासको हुँदैन। त्यही भएर कतिजना फेरि रिसाउनु होला, कति न उनीहरूकै बुढाबुढी मात्रै यस्तो रहेछ भन्ने हुन्छ कोही कोही फेरि। त्यो मैले सबैलाई भनेको होइन, जो जो नहेर न हो, जो जो त्यस्तो हुन्छ त्यही हो। अब हामी यतै जानुपर्छ है
फेरि उकालो छ, यता रोड जाने घुम्नुपर्छ।
बुढा, नै रोड त लास्टै घुम्नुपर्छ हो, सही छ। सो यो चाहिँ अब फाइनली हाम्रो घरको यो गल्लीभित्र आइसक्यौँ, खटारा गल्ली भन्छ होला कि। आया, अब मेरो बुढा पछाडि छ, अब मैले लाइट बाल्नु पऱ्यो। त्यही हो गाइस, फाइनली
ए आमा, सिधै गयो भने मेदिनामा गएर आउँछ, ठाडै होइन अब।
नै कता यता है, हाम्रो घर सर्टकट पर्छ यहाँबाट मिटिङ मम्मी घरभन्दा पनि, त्यही भएर यही बाटो सही छ।
पुरो ठाडै पर्छ फेरि।
अनि हो सर्टकट हो नि बुढा यो हाम्रो है। Let's go guys. कता यता जाऊँ, यताबाट जाऊँ बुढा, यता आउनु डाँडा उयो गाइज।
Let's go guys.
पाहाडमा चाहिँ यस्तै हुन्छ यार। बुढा यता हो, ल आउनु, बिस्तारै आउनु है।
मेरो टेन्सन नगर बुढी, म त थकेँ बुढी।
मलाई तपाईँ किन, मलाई कसैको टेन्सन लाग्दैन यो दुनियाँमा, मेरो बुढा बाहेक गाइज।
Oh my God. Inshallah.
किनकि जिन्दगी भनेको बुढासँग बिताउने हो, बुढा नै भएन भने कोसँग बिताउने।
Oh my God. You love guys.
त्यही भएर मलाई मेरो बुढा बाहेक मलाई खासै अरूको त्यस्तो लाग्दैन, फ्यामिली बाहेक है। अब बुढै मात्र प्यारो होइन, फ्यामिली पनि प्यारै हुनुपर्छ। तर धेरै चाहिँ बुढाकै मात्र टेन्सन लाग्छ, पछि बुढा नै, अब पछि बुढा नै भएन भने फ्यामिलीले पनि कहाँ सपोर्ट गर्छ त।
बुढा लाइट बालिरहेको नि त त्यही भएर।
अब अरूको गर्छ, अरूको गर्दैन, थाहा छैन।
बुढी मकै बारी, मकै बारी देखाउँ।
ए गाइस, हाम्रो मकै बारी, यो चाहिँ हाम्रो सबै हो गाई, मम्मीले एक्लै गर्छ कि यो सबै।
पहाडमा उकालो
तपाईँहरू बिलिभ गर्नुहुन्छ कि हुन्न गाइस यो?
बुढी, पहाडमा उकालो चढ्नै गाह्रो है। आयो हाम्रो गाउँ,
हो नि पुरा। सो गाइस नि, मेरो मम्मीले एक्लै गर्छ, बिलिभ गर्नुहुन्छ तपाईँहरू?
यत्रो संसार छ।
त्यही पनि कति छ बाख्रा यार, भैँसी छ है। अघि पनि रोपिराख्नु भएको थियो धान पनि बिचराले एक्लै, बुहारी छोरा आयो छैन कामको, मम्मीले एक्लै रोप्नु पर्ने भयो स्थिति नि। सो गाइज हेर्नु, मैले हजुरहरूको लागि कति कोसिस गरिरहेको छु राम्रो राम्रो भिडियो बनाउनलाई, स्या स्या गरेर। अब हजुरहरूलाई कस्तो लाग्यो होइन? कति बोलेको यो केटी चाहिँ नभन्नु ल, सबै मैले हजुरहरूको लागि मात्र बोलेको है बुढा।
बुढाको लागि नै होइन।
बुढा त बुढा भइहाल्यो नि अब। आयो मम्मा,
थाहा छ मेरो बुढी आम्मो लडेको
ओए बुढा बिस्तारै आउन, तिमी भएन भने म के गर्ने?
गर्नु। Oh my God, हतार
नलर है।
आइपुग्यो घर यही हो।
आयो, थाहा छ फाइनली। ए यो अघि भर्खर मैले यो बाटो देखाएको, मेरो घर आयो अब गाइस। यो चाहिँ मकैबारी, यो हाम्रै मकैबारी हो नि बुढा, यो दुइटै।
हाम्रै।
आम्मामा बुढा, मम्मीले कसरी रोपेको कि? मलाई त बिल राख्दैन अहिलेसम्म। एक्लै त होइन होला, अब एक्लै होइन पनि कसरी भने एक्लै हुनुहुन्छ नि। अब बुढा एकचोटि उकाली फेरि चढ्नु पऱ्यो, ओह्राली कि उकाली, यो के भन्छ गाइज? म खालि कन्फ्युज हुन्छ कि उकाली र ओह्राली।
उकालीलाई ओह्राली भन्छ।
म है हजुरहरू कन्फ्युज हुन्छ कि हुँदैन? म त हुन्छ। फाइनली हाम्रो घर आयो यहाँ, जिन्दगी गएर त यो हाम्रो होक्से है गाई चाहिँ, देख्नुभयो। नन स्टप म बोलेँ र कति मिनट बोलेँ, 20 मिनट।
बोले नाइट ब्लग बोले आएको अब।
तर म नि गाइस थाहा छ तपाईँहरूलाई, अब भन्छु ल, म बोल्दिनँ थिएँ होला, मा कसम डर लाग्यो त्यो बाटोमा, मेरो बुढा बिच्के मसँग डर लाग्यो, बुढालाई थर्काइदिएँ। फाइनली घर आयो, अब बोल्छु म मस्त। डर लागेर भुटुकै भएको थियो क्या बाटोमा, यस्तो जङ्गलको बाटो ल्याएर मेरो बुढाले। हेर्नु न पसिना पसिना भयो हो, ए डराएर गाइस।
आमा।
सुत्नु भयो मम्मी त? अँ मम्मी भर्खर आइपुग्यौँ नि।
कस्तो बाटो ल्याएर डरै लाग्यो मलाई त। रोडको बाटो। ए यहाँबाट बुढा कहाँबाट हो? यहाँ रोडबाट आएको आमा, कस्तो डर लागेको मलाई त।
त्यो रोडले यहाँ ठाडै उक्लिनु पर्थ्यो त।
यहाँनिर उकालो ओह्रालो धेरै हुन्छ भनेर नि।
रोडे आ उहीँ ठुल्यामा आएर।
यस्तो यहाँ घुमेर आएको।
खै यहीँबाट उक्ल्यौ कि फेरि यता रोडे?
नै, यहीँबाट, बिचबाट। सुतिसक्नु भएको रहेछ तपाईँ त।
अनि ठुल्यामा घरै रहेछ दिउँसो?
थिएन मम्मी, एक घन्टा जति वेट गरेको नि।
कहाँ गएर?
ओ बारीमा।
रोपाइँ गरेर रहेछन्। रोपाइँ त गरे, बिउ उब्रेछ अरे। अनि शिव सरको बुढीलाई तपाईँ खेतमा रोप्नु पर्यो है, दुई तिनवटा गएर बिउ उब्रेछ भनेको थियो।
त्यही
अनि त्यही।
Bye bye.